हस्पिटल जान्छु भनेर गएको मान्छे अनि त्यहीँदेखि चाहिँ सम्पर्कविहीन।
बिहा गरेको एक महिनामा?
हजुर।
ए, भाइ चाहिँ विदेश जानुभएको? कुन देश?
हजुर हजुर, साउदी।
साउदी।
उसको त्यो रिस मरेपछि आउँछ अरे। अब रिस चाहिँ अब कोसँग थियो त होइन?
पुनम तामाङ कहाँको हो?
नुवाकोट मेघम गाउँपालिका चेन र यो के भन्छ रिङ चाहिँ लिएर गएको छ।
ए भनेपछि उहाँको बानी रहेछ बेपत्ता भइराख्ने है।
हजुर, यो अलिकति मान्छे खत्तम खत्तम माघी विवाह भएको थियो। अब माघी अब बस्ने इच्छा भएको भए त त्यसरी छोडेर हिँड्दैन थियो होला। त्यही भएर अब एकचोटि आइदिनु घरमा होइन।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकबिन, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना भाइ अनि दाइ आउनु भएको छ, उहाँहरूको के समस्या हो हामी उहाँहरूसँग नै बुझ्नेछौँ। नमस्ते, के नाम हो तपाईँको?
नमस्ते, म शरण तामाङ।
धनराज तामाङ।
कहाँदेखि आउनुभएको?
हामी नुवाकोट मेघम गाउँपालिका 3 देउरालीदेखि।
नुवाकोटदेखि। के भएको हो?
हजुर, हाम्रो चाहिँ तपाईँको बिहे भएको एक महिनापछि चाहिँ भाइ विदेश छुट्टीमा फर्क्यो र बुहारी चाहिँ बिहानमा चाहिँ अब हस्पिटल जान्छु भनेर गएको मान्छे अनि त्यहीँदेखि चाहिँ सम्पर्कविहीन, कन्ट्याक्टविहीन भयो। अनि त्यही भएर।
बुहारी गायब भयो?
हजुर।
बिहा गरेको एक महिनामा?
हजुर।
ए, भाइ चाहिँ विदेश जानुभएको? कुन देश?
हजुर हजुर, साउदी।
ए, साउदीमा।
हजुर।
हस्पिटल गएको भनेर गएको?
हजुर, हस्पिटल भनेर निस्केको अनि त्यसकै अब त्यो दिनमा अनि उसको बाबालाई चाहिँ फोन गर्नुभएछ, म चाहिँ आउँदैन भनेर चाहिँ फोन गर्नुभएछ। त्यहाँदेखि चाहिँ त्यसपछि चाहिँ अनि कन्ट्याक्टै भएन क्या।
ए, उसको माइती पक्षले चाहिँ आउँदैन भन्यो?
हजुर हजुर। अनि यस्तो अब बाबालाई के भन्छ मामालाई फोन गर्नुभएछ बुहारीले, अनि त्यही दिनबाट चाहिँ म आउँदैन भनेर चाहिँ बाबालाई फोन गरिसकेपछि चाहिँ अनि त्यसपछि कन्ट्याक्टै छैन कि फोन।
अनि किन भनेर सोध्नु भएन?
अब सिम, हजुर, सिमै निकालेर फालिदिएछ, छैन केही पनि छैन।
कन्ट्याक्टै छैन त्यसपछि? अनि भाइसँग पनि कन्ट्याक्ट गर्दैन? अहिले उहाँ जोडिनु भएको हो?
हजुर भाइ हो।
ए ओके। हजुर नमस्ते। हजुर
हजुर नमस्कार।
के नाम हो तपाईँको?
मेरो कर्म तामाङ।
हजुर,
कर्म तामाङ।
कर्म तामाङ। ओके, कहाँदेखि तपाईँ अहिले?
म त साउदीबाट हो।
साउदीमा हुनुहुन्छ? यो साउन्ड कति सानो आइरहेको छ, अलिकति साउन्ड तपाईँको साउन्डलाई बढाउनुहोस् त।
ओ यसलाई साउन्ड चाहिँ देखा सिम एयरपोर्ट एयरपोर्ट हाल्नुपर्छ त्यही।
ठुलै छ, सानो
ल ओके, ठिक छ। अनि श्रीमतीसँग कुरा भइरहेको थिएन तपाईँको?
कुरो भन्नाले अब कलमा चाहिँ कुरो हुँदैन, म्यासेजमा चाहिँ अब मैले चाहिँ म्यासेज गर्थेँ गर्न चाहिँ उसले अब नचलाउने हो के हो, उसलाई मन लागेको बेलामा चाहिँ आउने म्यासेज गर्थ्यो, उसले मन नलागेको बेलामा त अब 2-3 दिनै त्यतिकै नगर्ने, त्यतिकै छोडिदिने।
अनि बिहा गरेको कतिमा तपाईँ विदेश जानुभयो?
एक महिना
कस्तो सल्लाहले नै जानुभयो कि श्रीमतीसँग?
सल्लाह हो। म छुट्टीमा आएको थियो, मैले 10 दिन बोलाएर ठ्याक्कै एक महिना जति बसेको थियो।
ए भनेपछि सल्लाहले नै जानुभएको।
म सल्लाह भन्नाले उसले अब केही सल्लाह पनि नगर्ने, नबोल्ने, अब सँगै छेउमा पनि नबस्ने, कुरा पनि बोल्दैन थियो। अब जाने दिन आउँदासम्म त ल यसो यसो गरौँ यसो गरौँ केही पनि नभन्ने, सल्लाहै नगर्ने। मेरो टाउको फर्किने भइसकेको थियो। ए यसै सँगै बसेर ल यो गरौँ त्यो गरौँ यसो गरौँ, ल म यो गर्छु तिमी यो गर भनेर त कहिले नि केही कुरै गरेको छैन त्यस्तो, केही कुरै भएन।
ए ओके, भनेपछि तपाईँ गएपछि चाहिँ कुराकानी चाहिँ भइरहेको थियो?
कुराकानी त त्यही हो, एक दुईचोटि त्यही म्यासेजमा भएको थियो, त्यति नै हो। फोन कल गर्ने यताउति केही पनि छैन।
अनि जाने बेला केही थाहा छैन तपाईँलाई?
जाने बेला त मलाई एक दिन अगाडि भनेको थियो, मलाई सन्चो भएन, त्यो पेट दुख्ने यताउति भनेको थियो, म काम गर्ने हो चेक गर्छु भनेर भनेको थियो। मैले पनि भनेको ठिकै छ, सन्चो छैन भने हस्पिटल जाऊ, चेक गर, घरमा आमासँग पनि सल्लाह गर, आमालाई सोध भनेर भनेको थियो। तिमी सोध्दैन भने म सोध्छु, म कुरा गरिदिन्छु भनेको, होइन म कुरा गर्छु, पर्दैन तिम्रो कुरा गर्न भनेर भन्यो। मैले सोचेँ ठिकै छ, अब कुरा गर्छौ भने त गरौँ त, मैले भने पर्दैन भने भनेको थियो। ल ल भनेर त्यति भनेको थियो। त्यसपछि
त्यहाँदेखि कन्ट्याक्ट छैन है। के नाम हो तपाईँको बुढीको?
उताबाट पुनम तामाङ, पुनम
पुनम तामाङ। कहाँको हो?
ए मेघा गाउँपालिका।
ए त्यहीँको हो, पत्लो।
देउराली पत्लुङ, देउराली 6 पत्लुङ।
ए ए ए पुनम तामाङ। ए अहिले चाहिँ कन्ट्याक्ट छैन?
छैन नि त्यो
के अरू केही लगेर गएको थियो कि केही थियो कि?
ल भन्छ त्यस्तो छैन, त्यस्तो त केही पनि।
अब तपाईँ के भन्ने त? अब तपाईँको चाहना चाहिँ के छ अब?
हामीले त यत्रो महिनासम्म अहिले त कति 4-5 महिना 6 महिना हुन लागिसक्यो।
अघिसम्म ठुलो सुन्थ्यो, अहिले सानो।
त्यसो नगरौँ न, अब मिडिया सिडिया यता सोसियल मिडियामा नहालौँ भनेको सोच्न चाहिँ अब के हाल्ने, अब राम्रैसँग आयो भने सल्लाहले नै अब के चाहन्छौ सल्लाहले नै गरौँ न भनेर मैले मामाहरूसँग फुपूहरूसँग घर परिवार सबैसँग सल्लाह गरेर बसेको। बाइचान्स आयो भने त अब राम्रैसँग सल्लाहले नै गरौँ न त, बस्नै मन छैन भने सल्लाहले नै छुटौँला भनेर भनेको सोच्दै सोचेर बसेको। अब यत्रो महिना भइसक्यो आएन। त्यसपछि अब पुलिस रिपोर्ट गरेको थियो, पुलिस रिपोर्ट पनि भएन। त्यसपछि त अब ल अब नहुने नै भएपछि त सल्लाहले नै गर्ने भनेर मैले चाहिँ मामासँग फुपूसँग सबैसँग सोधेर ल अब मिडियामा हाल्छु, सोसियल मिडियामा हाल्छु, अब हुँदैन यसरी त, लुकेको मान्छे अब हराएको भए त अब कहीँ न कहीँबाट भेटिन्थ्यो, थाहा हुन्थ्यो। लुकेर बसेको मान्छे अब त्यत्तिकै त भेटिन्न, सोसियल मिडियामा हाल्नुपर्छ, मिडियामा हाल्नुपर्छ भनेर भन्दाखेरि चाहिँ लो भान्जा हामीले नि सकेन खोज्न, म नि काठमाडौँ गएको 4-5 दिन बस्यो, सकेन, पाएन। अब चाहिँ।
ल ओके, उहाँको चाहिँ आवाज एकदम सानो आइरहेछ, नेट पनि स्लो भइराखेको छ दर्शकवृन्द। उहाँको श्रीमती चाहिँ हस्पिटल भनेर निस्केको फर्केन भनेर चाहिँ उहाँको आफन्तहरू यहाँ आइराख्नु भएको छ। सामानहरू के लगेर गएको थियो कि के थियो?
सामान त तपाईँको छैन खासै, त्यो अब सामान भन्नाले 2-4 रुपियाँ पैसा होला, अनि घाँटीमा चेन छ, अनि कानमा रिङ छ, अनि मङ्गलसूत्र र यो औँठी चाहिँ छोड्नु भएको रहेछ
ए मङ्गलसूत्र र औँठी चाहिँ छोडेर गएको छ?
औँठीमा। हजुर, मङ्गलसूत्र औँठी चाहिँ घरमा छोडिराखेको रहेछ, अनि चेन र यो के भन्छ रिङ चाहिँ लिएर गएको छ।
ए ए
अनि हाम्रो अब भनौँ न, अब अहिले हामीले खोजेको, अब हामीले चाहेको चाहिँ त्यही हो, एकचोटि मान्छे हाम्रो अब सामान्य आइदियो भने चाहिँ हुन्थ्यो भन्ने हिसाबले चाहिँ।
ए भनेपछि उसले लगाएर गएको सामानहरू चाहिँ फिर्ता दियोस् भन्ने हुन्छ।
हजुर हजुर हजुर
अब जाने भएपछि आफ्नो खुसीले जाने भएपछि जाओस् भन्ने कुरा गर्नुभएको तपाईँहरूले चाहिँ।
हजुर हजुर
भनेपछि कन्ट्याक्टमा केही आएको छैन।
छैन।
अब उसले तपाईँलाई के लाग्छ त? अब रिङ त्यो छोडेर गएको हिसाबले चाहिँ अब कन्ट्याक्ट बिन अब म चाहिँ नबस्ने भन्ने तरिकाले गएको हो कि जस्तो लाग्छ कि के लाग्छ त? अब
खै अब यसमा त अब हुन त फेरि अब मान्छे
उसलाई के चित्त नबुझ्या हो त फेरि? कोसँग बसिरहेको थियो यता?
यसमा आमा बाबासँगै हो।
ए आमा बाबासँगै?
हजुर, आमा बाबासँगै हो। अनि त्यही अब हजुर सासू ससुरासँग।
आमा बाबा सासु ससुरासँग? ए ए ओके।
अनि अब खासै त्यस्तो नराम्रो केही पनि भएको थिएन। त्यही भाइ अब विदेश जाने बेलामा चाहिँ अब यहाँ पुऱ्याउन पनि आयो, अनि पुऱ्याउन आउँदाखेरि अनि पुऱ्याएर तपाईँको यहाँ पुऱ्याउन आउँदाखेरि पनि एक हप्तासम्म बेपत्ता भएको। एक हप्तासम्म बेपत्ता भइसकेपछि अनि लगभग 9-10 दिनपछि फेरि अचानक अनि कन्ट्याक्टमा आयो, घर आयो।
ए
अनि घर आइसकेपछि अनि त्यसको फेरि ठ्याक्कै एक हप्ता लगभग आइतबार नै होला आइसक्यो। आइतबार अब बिहानमा चाहिँ ल यस्तो यस्तो हस्पिटल जानु पऱ्यो, अनि हस्पिटल गएर चाहिँ चेक जाँच गर्नु पऱ्यो भनेर निस्केको मान्छे अनि त्यहाँबाट चाहिँ बेपत्तै कन्ट्याक्ट।
बेपत्ता है भनेपछि उहाँको बानी रहेछ बेपत्ता भइराख्ने है?
हजुर, यो अलिकति मान्छे खत्तम खत्तम पारेकै रहेछ नि हजुर।
है है बेहोरा चाहिँ।
अनि नत्र त अब अनि बिहे भइसकेपछि होइन, अब ल यसो यसो बस्नुपर्छ, अब बुढा अब बाहिर गइसकेपछि मैले घर धन्दा गर्नुपर्छ, अनि सासू ससुरासँग मिलेर बस्नुपर्छ भन्ने हुन्छ नि त एउटा कन्सेप्ट, त्यो पनि छैन।
अब मनै नपर्ने हो भने पनि कानुनी पाटोबाट ल है यसरी भनेर सल्लाह गरेर पनि त जान सकिन्छ नि होइन?
हजुर हजुर, बुहारीले भन्न सक्थ्यो कि ल मलाई मन छैन, म बरु छुटेर बस्छु, अनि मलाई चाहिँ यो मन परेन त्यो मन परेन, म चाहिँ अलग भएरै बस्छु भनेर चाहिँ उसले भनेको भए पनि हामीले चाहिँ त्यति चाहिँ गरिदिन्थ्यो कि, किनभने हजुर हजुर हामी सहमति।
मान्छेलाई टेन्सन दिएछ। तपाईँहरूले चाहिँ सहमति गरिदिनु। उहाँको माइती पक्षसँग कुरा गर्नुभएको थियो?
माइती पक्ष
को हुनुहुन्छ उहाँको बुवा आमासँग?
हजुर बुवा आमा हुनुहुन्छ। अनि उहाँले चाहिँ अब के भन्नुहुन्छ भने सुरुमा चाहिँ हामीले चाहिँ ल छोरी यस्तो भयो उस्तो भयो, कन्ट्याक्टमा आएन, अब के गर्ने हो भन्दाखेरि चाहिँ केही पनि गर्नु पर्दैन, उसको त्यो रिस मरेपछि आउँछ अरे। अब रिस चाहिँ अब कोसँग थियो त होइन, रिस कोसँग थियो त्यो थाहा भएन, हामीबाट त्यस्तो खासै थिएन।
रिस चाहिँ के तपाईँहरूले के गर्नुभएको थियो र? छैन है?
हजुर, अनि रिस मरेपछि आउँछ भन्ने कुरा गर्नुभयो।
खासै केही गरेको छैन।
अनि मामाले, हजुर बुहारीको बाबाले, बुवाले चाहिँ अनि त्यसपछि अब दिन धेरै अब दिन बित्दै गयो।
कसले चाहिँ त्यस्तो भनेको? उसको मामाले? ए ए ए ए
अनि दिन बित्दै गएपछि त अब हामीलाई पनि अलिकति ऊ हुन्छ नि त, अब बुहारी जस्तो मान्छे होइन, अब हाम्रो घरबाट निस्केर गएको पछि त माइत पक्षले त हामीलाई च्याप्ने भयो नि त।
टेन्सन हुन्छ नि होइन?
अनि त्यसपछि अब ल खोज्नु पऱ्यो भनेर चाहिँ अब जिल्लातिर केस हालेको। केस पनि फेरि कस्तो भयो भने तपाईँको मामाले चाहिँ अब छोरी पायो, अब हाम्रो छोरी भेटाइसक्यो, छोरी चाहिँ हाम्रो पोखरामा चाहिँ काम गरिरहेछ भनेर चाहिँ केस बन्द गरिदिनु भयो क्या। हामीलाई नै नसोधिकन मामाले केस बन्द गरिदिनु भयो। अनि केस बन्द गरिसकेपछि अनि हामीले यसै दिदी हुनुहुन्छ उहाँलाई सोध्नुभएको केस चाहिँ किन बन्द गर्नुभयो भनेर चाहिँ सोधेको। तपाईँको अब जो चाहिँ अब हराउनु भएको थियो त्यो चाहिँ भेटिसक्यो, फलाना ठाउँमा काम गरिरहेछ भनेर चाहिँ भन्नुभयो। त्यही भएर हामीले चाहिँ केस बन्द गरिएको भनेर चाहिँ।
निवेदन त पहिला तपाईँहरूले दियो होला नि होइन?
हजुर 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 सहमतिमै दिएको नि दुईतर्फै मिलेर।
खबर गर्नुपर्ने तपाईँहरूलाई। अनि
अनि
दुईतर्फी मिलेर
त्यही त।
त्यसपछि अब त्यो हुँदाखेरि अनि एकचोटि फेरि हामीले चाहिँ ल यो पाराले भएन, अब हामीलाई चाहिँ हाम्रो बुहारी चाहियो भनेर भन्दाखेरि चाहिँ हुँदैन, अब चाहिँ केस हुँदैन, केटी नै पाउनुपर्छ। केटी भयो भने चाहिँ केटी अब हात पारिसकेपछि चाहिँ केस गर्न मिल्छ, अब केटी छैन भने चाहिँ केस गर्न मिल्दैन भनेर चाहिँ अनि हामीले चाहिँ त्यही केसलाई चाहिँ उल्टाउन खोजेको। अनि केस उल्टायो भने चाहिँ अलिकति मामालाई अप्ठ्यारो हुने रहेछ। मामालाई अप्ठ्यारो भएपछि त फेरि हामीलाई पनि अप्ठ्यारै हुन्छ, किनभने अब छोरीले गल्ती गर्ने अनि मामाले सजाय किन भोग्ने भन्ने हिसाबले चाहिँ हामीले केस गरेन।
किन कन्ट्याक्ट छैन, फोन सोन लाग्दैन, फोन नम्बर पनि छैन,
अनि त्यसपछि हजुर केही पनि छैन छैन कि अब सिमै अब
नम्बर त त्यही पहिलाको पुरानो मात्रै हो, लाग्दैन, त्यो पुरानो स्विच अफ छ सबै।
पुरानो लाग्दैन। अब के भन्ने त उसलाई, अब तपाईँहरूले चाहिँ के भन्नुहुने त अब?
खै अब थाहा भएन।
हामीलाई चाहिँ अब जति सक्दो होइन अब कन्ट्याक्टमा आइदिनु एकचोटि। अब बस्ने मन छैन भने बरु घरमै आउनु होइन, घरमै आउनु, म अब तपाईँहरूसँग नबस्ने, अब तपाईँको घरमा नबस्ने, म बुढासँग नै छुटेर बस्ने भनेर चाहिँ सल्लाह लिन आउनु पऱ्यो कि। सल्लाहले आयो भने चाहिँ हामी चाहिँ अब उसलाई अब उसको इच्छा हो नि त बस्ने नबस्ने, उसलाई बस्न मन छैन भने त अब त्यही हिसाबले गर्नु पऱ्यो नि त।
ए भनेपछि कन्ट्याक्टमा चाहिँ आउनु पर्यो, कन्ट्याक्टमा आएर छलफलमा बसेर चाहिँ ठिक छ बस्न मन छैन भने चाहिँ भाइसँग पनि सल्लाह गरेर चाहिँ तपाईँहरू चाहिँ डिभोर्स दिन पनि तयार, उसले जे चाहन्छ त्यही दिन तयार,
हजुर हामी हजुर हाम्रो परिवारमा चाहिँ सबैको सल्लाह भइसक्यो कि उसलाई बस्ने मन छैन भने एकचोटि घर आओस्, उसले अब म घरमा बस्दिनँ, तपाईँहरूसँग बस्न सक्दिनँ, म चाहिँ छुटेरै बस्न चाहन्छु भन्यो भने पनि ठिकै छ कि हाम्रो तर्फबाट हामी हाम्रो साइडबाट चाहिँ उहाँलाई छुटकारै दिने हो कि रिलिज गरिदिने।
छुटकारा दिनु। तपाईँहरूले खासमा त्यस्तो उत्के घरमा त्यस्तो सासू ससुराले केही भने त्यस्तो त थिएन नि, त्यस्तो केही पनि छैन नि।
छैन, त्यस्तो खासै छैन।
छैन छैन।
के नाम हो अरे? पुनम है, पुनम तामाङ है।
पुनम तामाङ, पुनम तामाङ। अनि हामी पहिलाको चाहिँ साबिक देउराली 6, अनि हामी चाहिँ 4को, अनि अहिले चाहिँ अब पालिको हिसाबले चाहिँ हामी मेघङ गाउँपालिका 3 भित्रै पर्छ।
ए
त्यही भएर चाहिँ अब
उनीहरूको बिहे चाहिँ के कसरी भयो? मिलेर माघी विवाह हो?
माघी हजुर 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 कन्ट्याक्टको थ्रुमा चाहिँ अब माघी विवाह भएको थियो।
माघी विवाह हो, विवाह नै भएको थियो है।
अब माघी विवाह भएर पनि तपाईँको एक महिनापछि चाहिँ त्यही अघि नै भने मैले अब भाइलाई पुऱ्याउन आएछ, अनि 10 दिन जति बेपत्ता भयो, अनि त्यसपछि अचानक घरमा आयो।
भाइले चाहिँ कहाँ विदेश जाँदाखेरि पुऱ्याउन आएको?
हजुर
हजुर, एयरपोर्टसम्म।
ए विदेश जाँदा पुऱ्याउन आएको अनि गायब भएको?
हजुर
एक हप्ता अनि खोज्नुभयो तपाईँहरूले?
हजुर त्यो दिन पनि बेपत्ता भएको थियो, एक हप्ता 10 दिन बेपत्ता भयो। अनि एकचोटि अचानक घर आएछ, अनि घर आएको फेरि एक हप्ता बसिसकेपछि ल म यस्तो यस्तो भयो हस्पिटल जान्छु भन्ने मान्छे त्यहाँ हस्पिटल निस्किएको, त्यहाँदेखि त बेपत्तै नि।
छैन मान्छे। ए अचम्मै भएछ त है, बुहारी हरायो
हजुर हजुर अलिकति मान्छे हेर्दाखेरि सोझो तर बानी चाहिँ एकदम खत्तम के, खत्तम पाराले।
है, टेन्सन दियो
हजुर अहिले तपाईँको घर परिवारमा भनौँ न हामी छोरा अब हाम्रो भाइपट्टि हामीलाई पनि टेन्सनै छ। मेन कुरो चाहिँ उहाँको अब छोरी पक्षको अब मम्मी अनि दिदीहरूलाई एकदम तनाव छ। अब दिदी अब जहिले पनि अब दिदी अब चिन्तामा हुनुहुन्छ।
है बिचरा।
अब त्यही भएर चाहिँ अब जति सक्दो होइन यही अब भिडियो उसले हेरिरहेको छ भने कन्ट्याक्टमा चाहिँ आइदियो भने चाहिँ हामीलाई एकदम राम्रो हुन्थ्यो।
के भन्नुहुन्छ त उहाँलाई अन्तिममा?
अब घर फर्केर आइदिए राम्रो हुन्थ्यो। अब सल्लाह अनुसार नै अब जे गरे नि गरौँला भन्ने कुरा मात्रै हो।
अहिलेसम्म केही यताउति छैन है,
छैन,
छैन केही पनि।
केही पनि भनेको छैन।
केही पनि छैन।
हजुर छैन। उसलाई अब बस्ने मनै छैन भने एकचोटि घर आइदियो क्या, एकचोटि घर आइदियो, ल मलाई बस्ने मन छैन।
त्यही त बिचरा भाइलाई पनि तनाव भयो होला नि होइन विदेशमा?
हजुर एकदम भाइ अब पहिला त्यस्तो केही थिएन, अहिले चिन्ताले होला प्रेसर रे सुगर रे के के होइन, भाइलाई अब त्यस्तो तनाव छ।
ए बेचारा।
त्यही भएर चाहिँ उसले यो भिडियो देख्यो भने चाहिँ बुहारीले चाहिँ यो भिडियो मार्फत चाहिँ अब भन्न चाहन्छु कि एकचोटि अब फर्केर घर आइदिनु होइन, उसलाई बस्ने मन छैन भने हामी अब त्यही हिसाबले गरौँला नि, त्यही हिसाबले गरौँला। अब राख, अब उसको अब बस्ने इच्छा त छँदै छैन, अब बस्ने इच्छा भएको भए त त्यसरी छोडेर हिँड्दैन थियो होला।
त्यही त।
त्यही भएर अब एकचोटि आइदिनु घरमा होइन, त्यसपछि अब हामी गरौँला नि कि अब के गर्नुपर्ने, अब छुट्ने अब के गर्ने त्यही हिसाबले गरौँला भन्ने मेरो चाहिँ विचार, हाम्रो विचार हो परिवारको चाहिँ।
पक्कै पनि हाम्रो पनि रिक्वेस्ट छ उहाँलाई, पुनमजीलाई है, कहाँ हुनुहुन्छ जहाँ भए पनि माइतीमै भए पनि एकचोटि चाहिँ अब त्यत्रो विवाह गरेर गएको अनि अब श्रीमान विदेश जाने बेला पनि पुर्याउन आएको त्यस्तो मान्छे अनि अहिले आएर तपाईँको हराइराख्ने बानी रहेछ होइन। त्यो बानीले त तपाईँलाई खुसी मिल्ला, तर तपाईँको श्रीमान पक्षको परिवारलाई श्रीमानलाई त तनाव हुन्छ, गाह्रो हुन्छ। त्यो भएको भएर चाहिँ आफूले अरूको बाटो पनि बन्द गरिदिनु हुँदैन है। आफूलाई बस्न मन छैन भने अरूको बाटो पनि खुल्ला गरिदिनुपर्छ। त्यही भएर बस्न मन छैन भने आउने घरमा छलफल गर्ने, उहाँले कति राम्रो कुरा गरिराख्नु भएको छ बिचरा नुवाकोटदेखि यहाँ तपाईँलाई यहाँ खोज्दै यहाँ मिडियासम्म आउनुपर्ने बाध्य भइसक्यो, त्यहीँको त्यहीँ मान्छे पनि होइन। त्यो भएको भएर चाहिँ चाँडो आएर चाहिँ आफ्नो व्यवहार के हो, आफ्नो कारोबार के हो त्यो चाहिँ मिलाएर चाहिँ जानु होला पनि भन्न चाहन्छु। अब कानुनी बाटोबाट जानु पर्यो भने अब तपाईँ पनि जानु होला, उहाँहरू पनि जानु होला होइन। त्यो गर्दाखेरि भोलि दुवैजनाले दुःख पाउन सक्छ। त्यो भएको भएर चाहिँ चाँडो कन्ट्याक्टमा आएर चाहिँ आफ्नो काम कुराहरू चाहिँ मिलाउनु होला र छलफल गर्नु होला। बस्न मन छैन भने आफ्नो बाटो लाग्नु होला भनेर भन्न चाहन्छु। हस्, thank you.
हस् हस् धन्यवाद।
हस्।